च्याप्टर 14 इन्भर्टिब्रेट्स। आज हामी चाहिँ च्याप्टर 14 इन्भर्टिब्रेट्सहरूको बारेमा पढ्न जान्छौँ। अनि इन्भर्टिब्रेट्स भनेको के हो पहिला बुझौँ होइन। What are the invertebrates? So invertebrates are those animals जसकोमा चाहिँ भर्टिब्रल कलम हुन्न कि। सो भर्टिब्रल कलम नभएको एनिमल्सहरूलाई चाहिँ हामी के भन्छौँ भने इन्भर्टिब्रेट्स। अनि basically they are divided into 9 अनि phyla including Arthropoda. Okay, so यो च्याप्टरमा चाहिँ हामी इन्सेक्टको बारेमा पढ्छौँ of the invertebrates that are silkworm and honeybees. So सुरु गरौँ पहिला, what is silkworm? Silkworm भनेको के हो, कति टाइप्सको हुन्छ, त्यसको लाइफ साइकलहरू बारेमा पढौँ। So what is silkworm? So silkworm भनेको चाहिँ के हो भने it is an like insect जसकोबाट चाहिँ हामीले प्रोडक्सन अफ सिल्क गर्न सक्छौँ। Okay, so the rearing of silkworm for the production of silk. So the rearing of silkworm for the production of silk is called sericulture. Basically यहाँ चाहिँ नेपालमा टु टाइप्स अफ सिल्क पाइन्छ। वान is silk worm पाइन्छ, one is Seri silkworm and there is Eri silkworm. So Seri silk वर्मलाई चाहिँ हामी Bombyx, or if I am wrong then correct me, okay. So यसको अर्को नाम चाहिँ बम्बेक्स मोरी रहेछ अनि अर्को चाहिँ एट्याकस रिसिनी रहेछ। ओके, सो एरीको नाम चाहिँ एट्याकस रिसिनी रहेछ। सो नेपालमा टु टाइप्स अफ पाउने सिल्कवर्म चाहिँ एरी र सेरी भयो। अब एरी र सेरी भनेको के हो बुझौँ होइन, त्यसको डिफ्रेन्सेस हेरौँ। सो एरी र सेरीको डिफ्रेन्सेसहरूमा चाहिँ फर्स्टमा चाहिँ सेरीले चाहिँ मलबेरी लिभ्स फिड गर्छ भनेको मलबेरी लिभ्स चाहिँ खान्छ, वेयर एज एरीले चाहिँ क्यास्टर लिभ्स खान्छ। हो कि silkworm produce by it is भनेको सेरीले जुन प्रड्युस गर्छ सिल्कवर्म चाहिँ साइनी, क्रिमी एन्ड वाइट भयो भने एरीमा चाहिँ के हुन्छ भने क्रिमी र वाइट हुन्छ बट लेस साइनी हुन्छ। भनेको सेरीको सिल्क, सेरीबाट प्रड्युस हुने सिल्क चाहिँ अनि एरीबाट प्रड्युस हुने सिल्कमा एउटा मात्रै डिफ्रेन्स के छ भने तिनीहरूमा चाहिँ त्यो that is Saini. सेरीमा चाहिँ साइन बढी हुन्छ भने एरीमा चाहिँ साइन थोरै हुन्छ। अब let's talk about the structure होइन। स्ट्रक्चर अफ the silkworm कस्तो स्ट्रक्चर छ भने they are 2.5 centimeter long and creamy white in color. So silk वर्महरू चाहिँ के हुन्छ भने they are creamy like white कलरको हुन्छ अनि प्लस 2.5 सेन्टिमिटर लङ हुन्छ। अनि उसको बडी चाहिँ डिभाइडेड हुन्छ थ्री पार्टमा, that is head, thorax and abdomen. अनि its entire body is covered by a minute hair. Okay, minute hair सानो हेयर स्केलहरू चाहिँ कभर गरेको जसको इन्टायर बडी। अब हेडको पार्ट हेरौँ होइन। हेडमा चाहिँ what we all can found if we see, हेडको पार्टमा चाहिँ they bear आइज। कस्तो आइज हुन्छ भने कम्पाउन्ड आइज हुन्छ। Eyes compound, what kind of eyes? Compound eyes. अनि त्यसपछि antenna, pair of antenna and a mouth. Okay, so mouth, हेडमा चाहिँ माउथ हुन्छ, आइज हुन्छ अनि एन्टिना हुन्छ। वेयर एज थोरेक्स पार्टमा चाहिँ थ्री पेयर्स अफ लेग्स हो कि। How many pairs means three pairs of legs हुन्छ अनि टु पेयर्स अफ विङ्स हुन्छ। Three pairs of legs and two pairs of wings. अनि next is body of the female is larger than the male. So फिमेलको body of a silkworm चाहिँ अलिक कम्पेरिटिभली लार्जर हुन्छ मेलको body of a silkworm. So यो चाहिँ स्ट्रक्चरको कुरा भयो। Now let's see the life cycle of the silkworm. What are the life cycle of the silkworm? So first, a silkworm is unisexual होइन, भनेको चाहिँ सेक्सेस are separate. अनि मेल सिल्कवर्म चाहिँ dies after like immediately mating, but female silkworm lays egg. So basically के छ भने जुन मेल सिल्कवर्म हुन्छ नि मेट गरिसकेपछि ठ्याक्क मर्छ, वेयर एज फिमेल सिल्कवर्म के हुन्छ भने एग ले गरेपछि त्यसको 4-5 दिनपछि मर्छ। So life cycle of silkworm चाहिँ 4 स्टेजेसमा छ, जुन कम्प्लिट हुन्छ विदिन the 45 days.
सो फोर स्टेजेसमा कम्प्लिट हुन्छ within the 45 days. First stage is egg. So एउटा सिल्कवर्मले बेसिकली के हुन्छ भने 300 एग्स चाहिँ ले गर्छ होइन मलबेरी लिभ्समा। अनि त्यसपछि एगलाई ह्याच हुन चाहिँ म्याक्सिमम् 10 to 12 days लाग्छ होइन। अनि टेम्परेचर मेन्टेन हुनुपर्छ 25 डिग्री सेन्टिग्रेडमा। So 300 eggs are been laid होइन, 300 eggs are laid mulberry लिभ्समा। अनि त्यसपछि एग ह्याच हुन चाहिँ how many days it takes? It take 10 to 12 days लाग्छ होइन म्याक्सिमम् ह्याच हुन। अनि it should be about होइन जुन एगहरू हुन्छ नि एउटा सर्टेन टेम्परेचर पर्छ, that is 25 degree centigrade. Okay, so this is about first stage egg. Now second stage is larva. So larva भनेको चाहिँ के हो भने it is and the name we call is caterpillar. Okay, so the larva of the silkworm चाहिँ हामी के भन्छौँ भने caterpillar. We all have seen caterpillar कस्तो हुन्छ होइन। अनि क्याटरपिलर चाहिँ म्याक्सिमम् 25 to 32 डेजसम्म चाहिँ लास्ट गर्छ। अनि त्यसपछि जुन न्युली ह्याच्ड, जुन ह्याच गरेपछि निस्केको जुन लार्भा हुन्छ त्यसलाई हामी चाहिँ फर्स्ट इन्स्टार लार्भा भन्छौँ। Okay, so first instar larva. So अब 25 to 30 days, 32 डेजसम्म चाहिँ क्याटरपिलर हुन्छ, लास्ट गर्छ। अनि फर्स्ट जुन ह्याच गरेपछिको लार्भालाई चाहिँ हामी के भन्छौँ भने फर्स्ट इन्स्टार लार्भा। अनि त्यसपछि यसको जुन मुभहरू गर्छ होइन, यो लार्भाले चाहिँ मुभ गर्दा चाहिँ लाइक स्पेसल लुपिङ म्यानरमा होइन यसले चाहिँ मुभ गर्छ, एउटा लुप म्यानरमा चाहिँ मुभ गरेर हुन्छ होइन। सो अब चाहिँ होइन अब त्यहाँ सर्टेन स्टेजेसहरू पुगिसकेपछि होइन what happens is job well grown हुन्छ होइन, एकदम ठुलो हुन्छ, त्यो भनेको चाहिँ फिफ्थ इन्स्टार लार्भा हो। वेल ग्रोन हुँदा fifth instar larva, instar larva तिनीहरूको बडीबाट होइन एउटा स्टिकी फ्लुइड जस्तो के सेक्रेट गर्न थाल्छ होइन। अनि जुन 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 त्यो फ्लुइड हुन्छ होइन त्यो कन्ट्याक्टमा हुन्छ एयरसँग होइन। अनि एयरसँग जुन कन्ट्याक्टमा आएर चाहिँ एउटा थ्रेड हुन्छ, थ्रेड बन्न सक्छ क्या, थ्रेड बन्छ लाइक टर्न हुन्छ थ्रेडमा, जुन जसलाई हामी सिल्क भन्छौँ। अनि त्यो थ्रेड चाहिँ के गर्छ भने ऱ्याप हुन्छ okay around the body of the larva. अनि के फर्म गर्छ भने ककुन फर्म गर्छ। So the larva changes in the pupa within this cocoon. अब लार्भामा first stage, first after hatching भनेको इन्स्टार लार्भा भयो। अनि when it reach the fifth instar larva like sticky fluid चाहिँ सेक्रेट गरिसकेपछि जब एयरसँग कन्ट्याक्टमा हुन्छ, what happens is it turns into a long thread जुन हामी सिल्क भन्छौँ। अनि त्यही थ्रेड चाहिँ के हुन्छ भने so this is in, suppose this is an larva भनिदिउँ होइन। अनि यो जुन स्टिकी यहाँबाट चाहिँ स्टिकी जुन काइन्ड अफ फ्लुइड हुन्छ कन्ट्याक्ट गर्छ एयरसँग, जुन पछि चाहिँ थ्रेड्समा कन्भर्ट हुन्छ। When it converts to the thread, that thread चाहिँ ऱ्याप हुन्छ एराउन्ड the larva. अनि यो लार्भा चाहिँ केमा चेन्ज, अनि यो चाहिँ केमा चेन्ज हुन्छ भने this changes to cocoon. So this is what cocoon, यस्तो भन्न थाल्छ, this is cocoon. Okay, so yeah ककुनमा change हुन्छ। अनि त्यसकै यही भित्र ककुनको भित्र चाहिँ लार्भा चेन्ज हुन्छ केमा, प्युपामा भनेको त हाम्रो थर्ड स्टेपमा चाहिँ आइपुग्छ। अब प्युपा भनेको चाहिँ इनएक्टिभ स्टेज हो होइन अफ सिल्कवर्म, न मुभ गर्छ न केही खान्छ, जस्ट स्टिल भएर चाहिँ सर्टेन लाइक त्यो ककुनभित्र हुन्छ। अनि आफ्टर it becomes adult, जुन प्युपाबाट निस्किने चाहिँ निस्किनुभन्दा अगाडि चाहिँ एडल्ट हुन time is like 12 to 14 days, 12 to 14 days लाग्छ होइन। अनि सो यो स्टेजमा हो कि हामीले चाहिँ सिल्क हामी प्रड्युस गर्न सक्छौँ। हाउ? यो प्युपा स्टेजमा के हुन्छ, they produce silk by grabbing all those cocoons, अनि त्यसपछि त्यसलाई चाहिँ हट एयर या हट वाटरमा राखेर त्यसको भित्र भएको प्युपालाई मारेर अनि त्यसपछि त्यसलाई कन्भर्ट गरिदिन्छ केमा, सिल्कमा एक्सट्र्याक्ट गरिदिन्छ, केमा, सिल्कमा चाहिँ एक्सट्र्याक्ट गरिदिन्छ। अनि our final stage is adulting stage. So adulting स्टेजमा चाहिँ एज अ जुन प्युपा हुन्छ त्यसको प्युपा जुन त्यसको भित्र ककुनको भित्र हुन्छ होइन, त्यो चेन्ज हुन्छ एडल्ट सिल्क वर्ममा। अनि त्यसपछि त्यो सिल्क वर्म चाहिँ ब्रेक गरिदिन्छ ककुनलाई, अनि ब्रेक गरिसकेपछि it lives for 5 to 6 days, त्यति हो। सो if स्टार्टिङबाट हेरौँ भने 10 to 12 days लाग्छ हामीलाई एगबाट ह्याच हुन। एगबाट ह्याच भइसकेपछि एराउन्ड 25 to 32 days लाग्छ फर लार्भा सर्भाइभ गरेर अनि प्लस चेन्ज हुने इन अ ककुनमा। त्यो ककुनमा चाहिँ के हुन्छ भने लार्भा चेन्ज हुन्छ प्युपामा। एन्ड आफ्टर that प्युपाभित्र चाहिँ 12 to 14 days लाग्छ to be and grown up adult silkworm. अनि after grown up adult silkworm, सिल्कवर्मले चाहिँ त्यो ककुनलाई ब्रेक गरेर, ककुनबाट ब्रेक गरेर बाहिर निस्किन्छ एन्ड लिभ गर्छ एबाउट 5 to 6 days. अनि यसरी हाम्रो चारवटा स्टेजमा, first is egg, then is larva, pupa and adult stage गरेर फोर स्टेज हाम्रो 45 डेजमा कम्प्लिट हुन्छ। So this was the life cycle of the silkworm. अब चाहिँ properties of the silkworm के के हो भनेर हेरौँ। So first property of the silkworm is light and more comfortable. So it is light and more comfortable, high resistance to deformation, high resistance to deformation, अनि soft and shiny, then is strongest natural fiber, अनि गुड इन्सुलेसन प्रपर्टिज पनि छ यसकोमा, good water absorbance and absorption and dries quickly and can take any color. Okay, so good insulation प्रपर्टिजमा अब के हो इन्सुलेसन प्रपर्टिज भनेको चाहिँ जाडो महिनामा तातो गर्ने अनि गर्मी महिनामा चाहिँ कुल गर्ने के, त्यस्तो टाइप अफ प्रपर्टिज हो भनेको चाहिँ इन्सुलेसन प्रपर्टिज भनिन्छ। अनि yeah, these are the our few properties of the silkworm. Now let's talk about what are the usages of the silkworm. So first use of the silkworm is to make clothes. First use of the silkworm चाहिँ हाम्रो के हो भने clothes and insulation coil of telephone. So it is used to make clothes obviously and insulation coil of telephone. अनि the dead pupa जुन छ अनि obtained from the extracting silk thread is highly nutritious and can be used to feed livestock. So यो लाइन सेकेन्ड लाइनले के भनेको छ भने जुन हाम्रो थर्ड स्टेजमा प्युपालाई हामीलाई जुन प्युपालाई हामीले सिल्क एक्सट्र्याक्ट गर्ने बेला चाहिँ हट एयर वाटरमा चाहिँ किल गर्छौँ होइन, त्यो चाहिँ प्युपा is very nutritious होइन। अनि यति न्युट्रिसियस छ कि we can that can be use होइन फर फिडिङ the livestock, जस्तैको जनावरहरू भयो, like for example poultry farming जुन हुन्छ हो त्यसमा चाहिँ दिनलाई होइन, अनि या एनिमल्सहरूलाई फिड गर्नलाई पनि एकदमै न्युट्रिसन हुन्छ। सो खेर जाँदैन, लाइक मारेर सिल्क साथसाथ हुँदाहुँदै तिनीहरूको बडी खेर नगएर पनि it is use for as it is being so nutritious use हुन्छ as a life food, as a use of food होइन, फुडको तरिकाले पनि युज हुन्छ फर लाइफ स्टकको लागि। सो या यो चाहिँ हाम्रो सिल्क भयो, सिल्क वर्म भयो, कसरी प्रोडक्सन हुन्छ अनि टाइप्सहरू के के हो, त्यसको फोर स्टेजेस, युजेस, प्रपर्टिज के के हो भनेर हामीले बुझ्यौँ। सो यो चाहिँ हाम्रो युजेस अफ सिल्क, के के युजेसहरू सिल्क थियो अनि त्यसपछि भयो। अनि we came to know हामीले life cycle of silkworm भनेको के हो, सिल्क वर्म भनेको के हो, टाइप्स अफहरू के के हो, तिनीहरूको स्ट्रक्चर अनि स्टेजेसहरूको बारेमा, अनि एलोङ विथ the properties र युजेसहरूको बारेमा हामीले चाहिँ सिल्क वर्मको बारेमा पढ्यौँ।